हेलो साथीहरू, welcome to my YouTube channel बुहारी ग्रुप। तपाईँहरू सबैजनालाई स्वागत छ फेरि पनि। फाइनली मेरो चाहिँ अब माइत जाने दिन पनि आइसक्यो। आज हो मेरो जाने दिन लागि होइन। यी झोलामा प्याकिङहरू मेरो सबै रेडी भइसकेको छ। यहाँ पनि सबै नानीको लुगाहरू प्याकिङ भइसकेको छ। यहाँ मेरो प्याकिङ भइसकेको छ। अब हामी चाहिँ रोटी पोल्ने छ, कोसेली बोकेर जानुपर्छ नि त, त्यही भएर। अनि यहाँ रोटी पोलिदिनु लागि चाहिँ मेरो भाबी जान आउनुभएको छ डाडु बोकेर। अनि बुहारी चाहिँ मलाई लिन आइसकेको छ माइतबाट। यो बुहारी चाहिँ लिन आइसकेको छ मलाई। अब म के परे कोसेली बनाउँछौँ हामी, अनि त्यस पछाडि अहिले भरे जानेछु। आज पनि फेरि पार्टी छ, सुँगुरको पार्टी छ आज फेरि माइतमा। ए यस्तो यस्तो यहाँ फतौरीहरूलाई चाहिँ छोडेर यहाँ मेरो रुमलाई राम्रोसँगले रेखदेख गर्ने हो फतौरीहरू। यहीँहरू म नभएको बेलामा तिमीहरू आएर यहाँ मलाई यहाँनिर भेट्न आउनु फतौरीहरू, फतौरीहरू।
त्यस्तो खै।
ल ल ल ल ल ल ल, कोसेली रेडी हुँदैछ गाइस। एकदम राम्रो रोटी पाक्दैछ साथीहरू। रोटी
म तिमीलाई भिडियो पठाऊँ, भिडियो पठाऊँ भन्छु मैले के भनेर।
ल भाबीलाई धेरै धेरै धन्यवाद। कस्तो यताबाट कलर अर्कै आएको। धेरै धेरै धन्यवाद। मेरो कोसेली रेडी गरिदिनु भएको छ, रोटी पोलेर, बुहारीले चाहिँ मासु पकाइदिएर, आलु दम बनाइदिएर होइन। धेरै thank you very much.
प्याकिङ मात्र गर्ने काम।
म चाहिँ प्याकिङ गरेर यहाँ सबै रेडी भइसकेको छ। ल गाइस, यो चाहिँ पर्कको भिटामिनहरू चाहिँ यस्तरी छ। यसलाई चाहिँ अब एक दुई दिनमा फेरि भुटेर खाइन्छ हामीहरू। यस्तो छ। के? ए पुलाउ, पुलाउ, पुलाउ। ओ।
अमिका दिदीले, अञ्जना दिदीले अराउनु भएको है। अञ्जना दिदीले भिडियो माग्नु भएको क्रिसमसमा मामा माइजू अरे, मामा माइजू आउनु भएको छ भनेर भन्दै भन्नुभएको छ। उहाँहरू चाहिँ हाम्रो मामा माइजू हुनुहुन्छ। क्रिसमस पार्टी भइरहेको छ। अनि यता चाहिँ हाम्रो भाइ, ठुलो मान्छे।
ल, हाम्रो माइजू पनि आज क्रिसमसको पार्टीमा।
क्रिसमस।
धन्यवाद माइजू, तपाईँलाई पनि हाम्रो तर्फबाट।
भान्जीहरू मिठो मिठो खाना पकाएर बोलाउनु भयो, धेरै धन्यवाद।
हजुर।
परमेश्वरको आशिष सधैँभरि रहोस् है।
हजुर, धन्यवाद।
यहाँ पनि छ, मेरो त यहाँ पनि छ है।
त्यही त। अनि आमाले चाहिँ के बनाउनु हुँदैछ? मेरो आमाले चाहिँ रोटी पकाउनु हुँदैछ सम्धीको लागि, अनि आपाको लागि, सम्धी सम्धीको लागि नि, दुईजना सम्धी सम्धीको लागि बनाउनु हुँदैछ। हामी चाहिँ पाहुना पर्खिरहेको छौँ। यहाँ ज्वाइँको बिजोग भइरहेको छ नि।
भेडाले जस्तो सोझो हुनुहुँदो रहेछ।
ल, हाम्रो चाहिँ यहाँ पाख्रिनको सन्तानहरू है, यहाँ पाख्रिनको सन्तानहरू हामी भेला भएको छौँ। यता हाम्रो माइला दाजु भाउजू, यता साइना दाजु भाउजू हुनुहुन्छ। आजको हाम्रो भेटघाट कार्यक्रममा आउँछ नि त्यहाँ पछि टिप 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 त्यहाँ। के के सिकेको छ तिमीहरू चाहिँ नाच्नुमा?
जो।
को को नाच्ने? तिनजना नाच्छ?
जो।
ए, कान्छा चाहिँ कुन गीतमा नाच्दैछ?
एउटै।
सबैजना एउटै गीतमा?
प्रोग्रेसहरू नि हो।
ए, अनि यो के हो? मान्छेभन्दा धेरै त यो के हो यो? आमामामा, ल, खानासाना खाएर सबै पार्टी सकेर हामी चाहिँ अब भेला भइरहेको छौँ। ल। फर्स्ट डे माइत घरमा। गुड मर्निङ साथीहरू, आज चाहिँ फेरि मेरो माइतमा दोस्रो दिन। हिजो म आइपुगेको। अनि आज पनि धेरै कार्यक्रमहरू छ। विशेष गरी त यहाँ मेरो भाइको नानीको बर्थडे छ। अनि दिदी बिहानै सघाउनु आउनु भन्दै थियो। म त 9 बजीसम्म माइतमा, अहिले भर्खर आँखा खुल्दाखेरि त 9 बजेको रहेछ। अनि अब जाँदैछु। यहाँ पनि आज धेरै कार्यक्रम छ मेरो माइत घरमा पनि। हिजो बेलुका पनि थियो। अनि अहिले पनि आज दिउँसो पनि छ, फेरि बेलुका पनि छ। अनि एकदमै बिजी अवस्था। अब बुहारीकोमा म जाँदैछु मेरो माइत घरबाट। अब यसो सघाउनु पऱ्यो नि, सबैजना उता भइसक्यो होला।
बेला त ल यति बेला पो भनेर अब जानु पऱ्यो एकछिन। कहाँ पो आउनुभयो सानो दाजु? ए, अनि बन्नु पऱ्यो नि, पालो छैन जस्तो छ। ल, यहाँ कपाल काट्ने ठाउँ छ अगाडि नै। अनि म चाहिँ माइत घरमा एकदम डन पल्टेर हिँड्दैछु। अरू क्या जाँदैछु, के गर्दैछ बुहारीहरू। मेरो बुहारी, मेरो माइत घर चाहिँ त्यो हो। अनि त्यहाँबाट उही त्यही नजिकै छ मेरो बुहारीको घर चाहिँ। यताबाट यस्तो जानुपर्छ, जाँदैछु। ओइ उषा, म यति बेला हो बिम्जेछु त हौ, काखे यति बेला हो बिम्जेछु त हौ, बिम्जेछु अनि कुदेँ।
फर्स्ट टाइम।
अनि के गर्नु अब, बिम्जे नि ला भनेर कुदेको त। को यो उठ्या माथि उता। Happy birthday to you. खोइ thank you भनेको मजाले बाहिर हेरेर भने thank you फुपू भनेर यस्तो रक पो गर्नु छ, रक रक। ल, आजको हाम्रो यहाँ बर्थडे गर्ल चाहिँ यसो कुदी हिँड्दैछ। अनि यहाँनिर खान्ते पिन्तेको चाहिँ रेडी हुँदैछ। यहाँ एक ए लली भनेको त को रहेछ? बर्थडे गर्लको आमा यस्तो छ। यहाँ नम्बर वान कुकम्यान चाहिँ यता फतफती चाहिँ के भन्दैछ। एक नम्बरको यहाँ यो मेरो बहिनी हो कुकम्यान चाहिँ। जाऊ त जानै भन्छ। सबै क्यामेरादेखि भएको छ, अब के गर्नु। झन् भाइरल गरिदिउँ भनेको भोलि पर्सि इन्टरभ्यू लिन आउँछ। खोइ यहाँ लली, खोइ लली, यहाँ खोइ भन्दै आउँदैन। तर किन स्कुल पठाउने? अनि कहिले आउँछ?
आइहाल्छ, मेरीले लिएर आउँछ।
खै यहाँ ल्याउनु, म लगाइदिन्छु ड्रेस। ड्रेस यहाँले म लगाइदिन्छु। खै कता भएको सामकली? भाग हौ, सबै भएको छ हौ। क्यामेरा देखेर के भएको होला हौ, सबै भएको छ नि त हौ। यहाँ यति राम्रो सागहरू छ, अर्ग्यानिक, कसैलाई चाहिएमा आउनु होला। लसुनहरू, आलुहरू। यहाँ हाम्रो भाउजूले एकदम मिहिनेत गरेर फलाउनु भएको छ। यहाँ सिमी पनि फल्नु खोज्दैछ, फुल फुल्दैछ है। ल, यो चाहिँ बुहारीको घर। ल, हाम्रो यहाँ तयारी हुँदैछ गाइजहरू। एउटाको चाहिँ आलुदम बिग्रियो भनेर रिसले मरेर आँटिसक्यो है।
भरे बिगारी पनि दियो।
अँ, बिगारेर तिमीलाई मिठै छ हौ।
म त खाँदिनँ त्यो त।
अबै तिमी त अनि आज के नानीको आमा सुत्केरी मान्छे के खान्छ? झोल, कुखुराको झोल खाँदै बस्ने त्यहाँ नि।
अरू बेला त बनाउँथेँ पो त हौ खानेकुरा त। अब त झन् बुढी हुँदै गएपछि सबै बिर्सेछ खानु पनि पकाउनु पनि।
बानी हराउँदै जान्छ नि त अब कति भयो।
होइन, त्यो पनि त अलिक यतिको पाउँदा त यतिको आइडिया भन्ने त हुन्छ नि त नि।
बनाउने त गर्नु त यस्तै हो।
सुझाव दिएको अर्कोचोटि पनि।
ल, अर्कोचोटि सुझाव दिएको अरे।
अब त म आफै बनाउँछु। अघि पनि आफै बनाउँछु भनेको थियो, कसैले जान्दैन भनेर म आफै पकाउनु भनेर तम्सेको थिएँ कि, फेरि दिदी तम्स्यो क्या, पकाउँछ होला नि त भन्ने भयो। अनि म यता बडाल्नु घर बडालेर अब धरान जानु पऱ्यो भनेर त्यो आएको भरे म जाँदा त प्यात्तै बनाइराखेको रहेछ पुग्दा त।
अनि अहिले धरान जान आँट्यो त?
अनि केक लिन जानु परेन त? त्यहाँ मात्र सस्तो पाउँछ, हाँ?
तेल फाल्ने अरे।
ऊ चारामा लगाइदेऊ, त्यो त हुँदैन होला अब। उयो त्यो उयसमा छ किचन, त्यो तेलको उयो छ त, त्यहाँ देऊ न।
ल, यहाँ मेरो बहिनी चाहिँ लजाइरहेको छ। यहाँनिर डेकोरेसन पनि सुरु भइसकेको छ हजुरहरू। गाइसहरू, हाम्रो आज चाहिँ पुलाउ पकाउने पालो चाहिँ यहाँ आमा र यहाँ फुपूको छ।
जान्ने जान्नेहरू छौँ पुलाउ कस्तो हुन्छ साथीहरू। यस्तै हो है। कालीको त स्कुलमा पनि ह्याप्पी बर्थडे गरेर हिरो नि भएर पठाइदिइराख्नु भएको रहेछ नि। राम्री भएछ, राम्री राम्री राम्री।
लगाऊ, कानमा लगाऊ।
लु भयो होला हौ।
Birthday to you. Happy birthday, dear Shorin. Happy birthday to you.
खै चक्कु यो हो?
ए, फुक गर तिमी।
यो चक्कु चाहिँ।
फुक न।
खुवाइदिएको छैन। हुँदैन।
टिस्यु दिनु आन्टी।
म चाहिँ अब बुहारीकोबाट छिटो छिटो काम सकेर अब चाहिँ यहाँ माइत घरमा आइरहेको छु। आज यहाँ सबैजना फेरि उपस्थित भइराख्नु भएको छ मेरो माइत घरमा पनि। यहाँ के झन्झट मान्दै रहेछ हेर्नु है, जय मसीह। यहाँ मेरो सब दिदी बहिनीहरू भेला भएर यहाँनिर फेरि मोमो कार्यक्रम। अब आज के खानु, बर्थडे खानु कि मोमो खानु कि के खानु कि? अनि के गर्नु? यहाँ स्पेसल हाम्रो लागि होइन अरे नि त, हजुरहरूको लागि अरे नि त आमाले भन्नुभएको। अनि हाम्रो लागि होइन अरे, हामी तिमीहरू जेसुकै खा भन्नुहुन्छ अनि होइन?
सबैको लागि हो।
ल के गर्नु, माइत आएर पनि आफै गरी खानुपर्ने, के गर्नु नि। चेलीहरूको यस्तो छ है, आएर यसो आफै जता गए पनि घरतिर पनि आफै पकाएर खानुपर्ने, माइतमा पनि आफै पकाएर खानुपर्ने। के गर्नु, भाउजू बुहारीहरू घरमा छैनन् होइन, माइत आउँदाखेरि। अनि यस्तो छ पारा, हामी त पनि यहाँ आफै पकाएर खाँदैछौँ है। आज चाहिँ एकै दिनमा धेरैवटा बर्थडे परेको कारणले गर्दाखेरि अघि एउटा बर्थडे, अहिले फेरि बर्थडे, फेरि एकछिनमा अर्को बर्थडे।
मानिसको चोला लिएर गरिबी गोठैमा, मानिसको चोला लिएर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए।
भए पनि हामीले खानाहरू एकसाथ खायौँ, किनकि साँच्ची नै यो एउटा ख्रीष्टीय प्रेम अनि एकता अनि पारिवारिक भेट अनि परिवारको यो महत्त्वपूर्ण समयको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय काका काकीलाई, जो एउटा मण्डलीको निरन्तर अगुवा, एउटा लिडरसिपको नेतृत्व गरेर सेवकाई गरिराख्नु भएको छ। आजको यो साँझ, यो समय तपाईँ परमेश्वरको चरणमा हामी एकसाथ परिवार धन्यवाद दिन चाहन्छौँ। हामी प्रार्थना गर्दछौँ, प्रभु येशू, तपाईँको महान शक्ति अनि तपाईँको सामर्थ्य, तपाईँको योजना अनि तपाईँ परमेश्वरको प्रेममा चाहिँ हामीलाई तपाईँले बाँधेर राख्नु भएको छ। महान पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई हृदयको गहिराइबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। महान पवित्र परमेश्वर येशू राजा, यो समय चाहिँ विशेष गरी आज हाम्रो पुष्पा नानीको जुन बर्थडे रहेको छ, उहाँको जन्मदिन रहेको छ, यो अवसरमा प्रभु हामी प्रार्थना गर्दछौँ, आफ्नो छोरीलाई तपाईँ परमप्रभु परमेश्वरले हर कदम पलमा सुरक्षा साथ राख्नु भएको होस्। उहाँको जीवनलाई टिनेजमा बढ्दै गर्दा, हुर्कँदै गर्दा प्रभु तपाईँको वचनलाई सधैँ नै स्मरण गरेर प्रार्थनाको जीवन जिउने एउटा आज्ञाकारी छोरी, असल अनुशासित छोरी बन्नका निम्ति प्रभु तपाईँ परमेश्वरलाई प्रेम गर्ने छोरी बन्नका निम्ति।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Pushpa. Happy birthday to you. Happy long life to you. Happy long life to you. Happy long life to you, Pushpa. Happy long life to you.
हाम्रो फुपू।
टालेर सुकिसकेको छ। ह्याप्पी बर्थडे पुष्पा, ज्ञानी, धेरै ज्ञानी हुनु, धेरै धेरै ज्ञानी, आमा आप्पाले भनेको मान्नु।
हाम्रो पुष्पाको बर्थडे गर्लको साथीहरू त्यसरी है, जिउ चाहिँ नछेक न, जिउ छेकेपछि कहाँबाट चिन्नु?
त ल्याउ न अञ्जना उता म।
यता यता फर्केर देऊ न हौ होइन।
अरूलाई त उधारो है हामी त।
ल यहाँ भ्याएको छैन यहाँ बोल्नु। अब अहिले फर्किने।
हाम्रो दोस्रो बर्थडे पनि सकियो, अब फेरि तेस्रो बर्थडेमा पनि जानुपर्ने छ गाइस। के गर्नु, एकै दिन धेरैवटा। ल टाटा बाई बाई। आजकै व्यस्तता यहाँ भर्खर आउनुभएको छ हाम्रो हिरोनी पार्टीहरू होइन। ए यस्तो छ गाइजहरू। अब चाहिँ हामी फेरि अर्को आज तेस्रो बर्थडेमा फेरि
हाम्रो त जिन्दगी त दिदी खाएरै जानु पर्यो।
यो पुसको महिना त झन् यति धेरै बर्थडे छ, के गर्नु होला।
दिदी माइत आएको अरे, माइत आएको हो कि
गाउँ आएको हो, यस्तो भइरहेको छ गाइस होइन। अनि आजको यो तेस्रो फेरि एकै दिनको तेस्रो बर्थडेमा चाहिँ जाँदैछौँ। अहिले हामी यो बाटोको यात्रा। तेस्रो बर्थडेमा हामी आइपुग्यौँ। आजको चाहिँ हाम्रो बर्थडे बोय यहाँ हुन्छ। नमस्ते भन न। आजको तेस्रो बर्थडे यहीँ छ है। सबैजना हाम्रो हो। ठिकै भयो, ठिकै भयो। सन्तुला बुढा थोकी, सन्तुला बुढा थोकी।
तिमीहरू पनि मेरो छोराहरूसँग यसरी मिलेर बस।
कसरी?
बुहारीको छेउमा है, फेरि बुहारी छोरा बुहारीको छेउमा यसरी मिल्नु।
हजुर, धन्यवाद।
यसरी मिल्नु।
हामी जसरी मिलिरहेछौँ होइन सासु ससुराहरू, हस्।
साथीभाइहरू पनि मिल्नु। सासु ससुरालाई पनि राम्ररी गर्नु।
हस्, हुन्छ। यहाँ हाम्रो सबै बुहारी ग्रुपहरू चाहिँ यहाँ उपस्थित छ है।
रेकर्ड हुँदैछ
यो चाहिँ हाम्रो युट्युबमा आउँछ, युट्युबमा।
बुहारी पार्टीहरू, छोरा पार्टीहरू होइन कि हामी सासु ससुरा मिलेर बस्नु, मेरो छोराहरूसँग। अनि तिमीहरू पनि बुहारीहरू आउँछ, तिमीहरू सासु ससुरा हुन्छ हो, यसरी सासु ससुरा यसरी मिलेर बस्नु। यो मेरो आशीर्वाद त्यो हो।
एउटा कुरा भन्नु, मेरो बुढीलाई अघि तिमीले अझै खाँदैन अझै यहाँ बुहारीहरूले चाहिँ तेरो छ, किन यसो भयो?
माया गर्नुभएको। ल, एकपल्ट फेरि आन्टी, एकपल्ट फेरि अङ्कललाई, एकपल्ट फेरि, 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 फेरि।
तिमीहरू त शर्माउँछौ कि अब एकदम तिमीहरूले अब यसरी अब यसरी हामी बुढाबुढी यसो खान्छ, तिमीहरूले यसो खानु लजाउँछ नि त। मनमा त हुन्छ नि माया।
ल, धन्यवाद सासु ससुराहरूलाई।
जान्ने होइन, धेरै जान्ने हो नि। सबै जान्ने अब नजान्ने हो त के हामी जान्नु त? हामी भन्दा हाम्रो छोरा जान्नुहुन्छ त? हुँदैन नि त। यति कुरा चाहिँ याद गर्नु।
त्यो अब जानेर चाहिँ अलिकति जन्मिने होइन? हो त अनि।
अब यहाँ
कति पिरो खोर्सानी रहेछ भन्नु।
हजुर।
अब यता उता
हेलो साथीहरू, अहिले चाहिँ हाम्रो ठ्याक्कै घडीमा रातको 12 बजेको छ, एकदम ट्याक्कै घडी 12 बजेको छ ट्याक्कै। ल हेर्नु होला, हामी चाहिँ सबैजना अहिले यहाँनिर तेस्रो बर्थडे खाएर चाहिँ हाम्रो घरतर्फ जाँदैछौँ। म चाहिँ माइत घरमा छु, त्यही भएर सबै साथीहरूले हामीलाई पुऱ्याउनु जाँदै हुन्छ। ए यहाँ भेडा बाख्रा जस्तो गुटु गुटु हिँड्दैछ, जाडोमा कोही कोक्रक परेर। अनि छोराछोरीहरू पनि ठुलो भइरहेको छ। अहिले चाहिँ यहाँनिर यहाँ मेरो साथीकोबाट लगभग पनि 5 मिनट जस्तो माथितिर छ मेरो माइत घर चाहिँ, त्यहाँ हामीलाई पुऱ्याउनु जाँदैछ। म माइत। हेलो साथीहरू, आज चाहिँ फेरि माइतमा तेस्रो दिन शनिबार हामी चर्चबाट आएर चाहिँ यहाँ हामी ठुली माइली, ए माइली यता ढल्किराखेकी छिन् अनि कान्छी यता। अनि आज चाहिँ अलिक फुर्सद भइरहेको छ, किनभने दिनको दिन पार्टी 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 यस्तो भइरहेको थियो, तर बेलुका फेरि अझै पनि छ। अहिले चाहिँ हामी विश्राममा छौँ। ल गिफ्ट के के आयो अरे पुष्पबहादुरको? अलिकति देखा यहाँ छोरा।
लिप बाम, कप, अनि पेनको प्याकेट, अनि पेन्सिल, अनि पेन्सिल राख्ने पर्स, अनि कपी।
अनि यो चाहिँ यो ड्रेस चाहिँ कसले ल्याइदिनु भएको? अलिक पर जा, अलिक पर, अलिक देखेन यहाँ।
यो चाहिँ ठुली दिदीले ल्याइदिनु।
अनि धन्यवाद ठुली दिदी भन्यो।
धन्यवाद ठुली।
अनि पैसाहरू कति उठ्यो?
त्यो 2350।
अनि? अनि यो सबै कसले ल्याइदिएको यो के अरे केक अनि यो डेकोरेसन यस्तोहरू सबै?
कान्छी दिदीले।
अनि खोइ धन्यवाद पनि दिएको छैन अहिलेसम्म। ल।
मलाई चाहिँ म नभएको बेलामा तैँले।
ल यस्तो हामीले सुँगुरको मोमो बनाउँदैछौँ है साथीहरू। माइत घरमा आज तेस्रो दिन हामी यसरी मनाउँदैछौँ है। सबैजना आउनु होला खानु, तर तपाईँहरू आइपुग्दा हामी चाहिँ खाइसक्छौँ होला अरे क्या। यसरी बनाउँदैछौँ तिन बहिनी, यता जेठी दिदी हुनुहुन्छ, यता माइली दिदी, अनि भेना चाहिँ लम्पसार परिरहनु भएको छ, मोमो मन पर्दैन भनेर। अनि हामी चाहिँ तिनजना भएर बनाउँदैछौँ। हिजो अस्तिसम्म धेरै प्याक प्याक थियो पार्टीको पार्टी। ल साथीहरू, हेलो एभ्रिवान, आज फेरि तेस्रो दिन पनि हामी बर्थडेमै व्यस्त छौँ, किनभने हिजो पनि बर्थडे थियो, हिजो त एकै दिन तिनवटा बर्थडे थियो। अनि आज पनि यहाँ बर्थडे छ हाम्रो साङ्गो भदैको, मेरो छोरा पनि भदै पनि पर्छ होइन। अनि त्यस पछाडि अहिले हामी बर्थडेमा यहाँ यस्तो छौँ गाइसहरू। अनि अब आजको हाम्रो यो कार्यक्रम चाहिँ अब यसरी भइरहेको छ। भोलि फेरि म विवाहमा जानुपर्नेछ, विवाहको कार्यक्रम छ हाम्रो बहिनीको। अनि अब अरू भिडियोहरू चाहिँ म भोलि फेरि ल्याउनेछु विवाहको। Thank you very much. अब हामी खाना खानु लागिरहेको छौँ साथीहरू, तिमीलाई पनि देखाइदिन्छु ल। सब भन न तिम्रो साथीहरूलाई, मेरो सबैजनाले सब्सक्राइब गरिदिनु हो भन्नु पर्दैन। यहाँ हाम्रो बहिनी हुनुहुन्छ, सबैजनाले चिन्नु होला होइन। त्यो काली चाहिँ के हो तिम्रो नाम? हजुर, ग्रेसी थापा। ग्रेसी थापा कति क्युट बेबी हुनुहुन्छ यहाँ, हेर्नु होला। के भएको मेरो ग्रेसी थापा, लाइक भनिदिनु न, लाइक। ओके। हेलो साथीहरू, आज फेरि तिन दिनको बर्थडे पार्टी खाँदा खाँदा आज चाहिँ फेरि हामी बिहामा जानु लागिरहेको छौँ तर हाम्रो दुर्गा पार्टी प्यालेसमा। अहिले चाहिँ हामी तयारी गरिरहेको छौँ। यहाँनिर यस्तो राम्रो राम्रो सबैजना हेरिदिनु होला। हामी सबैजना एकदम राम्रो राम्रो भइरहेको छौँ होइन।
बिहा खानु जानु लागेको।
बिहा खानु जानु लागेको। हेर्नुहोस्, अब पुरा तयारी चाहिँ भइसकेको छैन। अब यहाँनिर साडी अलिक मिलेको छैन, अनि यहाँनिर फुपूले लगाइदिनुहुन्छ अरे।
म दिदीलाई बोलाउँछु है।
ल, अनि हामी फेरि जानेछौँ, अनि जाएर त्यहाँ खाएको पनि लाउँछु नि। ल, गुड, ओके छ त। साथीहरू, पल्लो घरबाट वल्लो, वल्लो घरबाट तेस्रो घरमा आइपुगिसकेको छौँ हामी अहिले फेरि। यहाँ फुपूले पुरै साडी लगाइदिनु हुँदैछ। म चाहिँ अब यत्तिकै हो, भ्लग हो मेरो यो। ल। हाम्रो बिहाको लागि सबैजना आउनु हुँदैछ एक सय एक हिरोनी भएर। यहाँ हाम्रो कान्छी बुहारी पनि एकदमै राम्री भएर आइसक्नु भएको छ। अनि यहाँ हाम्रो चाहिँ माइली बहिनी, यता चाहिँ देउरानी। यहाँ माइली बहिनी चाहिँ हेर्नु है, माइली बहिनी चाहिँ।
उयो पखन अलिक उसलाई लाउनु होला, ऊ त बुढी मान्छे पक्कु अलिक मोटो होला हौ तिमी भन्दा। यहाँ तिमी
ए, उही जाँदो रहेछ त, उही जान आँटेको।
बोतल बोकेर आउनु है दिदी।
त्यहाँ फेरि सुन्नु नि, त्यहाँ फेरि माझेर प्यात्त हुने होइन है।
कसले बाँच्छ र नि?
त्यहाँ बोकेर ल्याउँछ कसले? यहाँ सफारीले सक्दैन नि फेरि।
By by. तपाईँलाई लिनु आएको। जे भन्दा पनि अब
हाम्रो फुपू पनि रेडी भएर निक्लिसक्नु भइसकेको छ।
आमामा, म त यस्तो बस्नु आउँछ के त?
ल, विवाहमा आइपुगिसकेको छौँ। हामी स्न्याकहरू खाँदैछौँ। बेहुला बेहुलीहरू फोटो खिच्दैछ। ल, यहाँ चाहिँ हाम्रो बेहुला बेहुलीको विवाह हुँदैछ। यो चाहिँ राई र तामाङको विवाह। बेहुली चाहिँ तामाङतर्फ, बेहुला चाहिँ राईतर्फ। यसरी हाम्रो विवाह हुन्छ। साथीहरू, आजको हाम्रो विवाहको कार्यक्रम पनि अब अन्तिम अन्तिम अवस्थामा छ। सबैजना अब खानाहरू खाएर सबैजना आफ्नो घरतिर लागिरहेको छ। अब मैले पनि अब खाना खाएर यहाँ साथीहरू बसिरहेको छु। अनि आजको हाम्रो विवाह चाहिँ यसरी नै अन्त भएको छ। धेरै रमाइलो भएको थियो भिडियोमा। सबै तपाईँहरूलाई देखाइसकेको छु मैले। हेर्नु, फोटो खिच्ने कोही व्यस्त हुनुहुन्छ, कोही भिडियो बनाउने व्यस्त हुनुहुन्छ। म चाहिँ साथीको पर्खाइमा बसिरहेको छु। ल, हाम्रो बिहाको पार्टी पनि खाएर सकिएर अब चाहिँ हामी के अरे? साथीहरू, आज चाहिँ हामी धेरै रात परिसक्यो। सबैजनाले बिहा खाएर आएर पनि अर्को के खाइसक्यो, घरमा पकाएर खानापिनाहरू। के भन्छ एउटा फतौरी चाहिँ। ल, अब चाहिँ हामी लाग्दैछौँ घरतिर। आजको लागि बाई बाई। अनि बनाउँदिनँ अब, यति नै हो मेरो।
एकछिनमा बनाउँछु होला नि त घरमा।
अब कति छ नि त, अब भोलि त मेरो अझै प्रोग्रामहरू धेरै छ, त्यही भएर मेरो अब यो चाहिँ भिडियो चाहिँ जस्ट यो बर्थडे पार्टी, क्रिसमस पार्टी। अनि अब चाहिँ आज यो मेरो भिडियो चाहिँ यहीँ अन्त गर्नेछु। नेक्स्ट भिडियो फेरि क्रिसमस डेको आउनेछ। सबैजनालाई bye bye.
Bye, I love you guys.
Thank you very much हेरिदिनु भएको निम्ति। See you next time.
Comment, share, subscribe Bye bye.
गरिदिनु। Bye bye.